मेरो चाहिँ है अस्ति शुक्रबारको भिडियो चाहिँ बल्ल आज टाइम दिन पाइरहेको छु मेरो भिडियोलाई चाहिँ है। अलिकति बाँकी थियो कि, अनि हिजो बेलुका सकाउँछु भनेको त साथी आउनुभयो, मेरो म्याडमको देउरानीको परिवार कि उहाँहरू यहाँ खाना खान आउनुभएको नि त। अनि नाइजेरियाको साथी हुनुहुन्छ, अनि साथी भएपछि त अब आफू चाहिँ भिडियोमा टलाउँदै बस्ने कुरा पनि भएन है। अस्ति शुक्रबार चाहिँ अनि बिहान चाहिँ मैले टिपेको थिएन, अनि कामहरू पनि कति धेरै थियो कि मेरो चाहिँ। आबेला उठ्यो, त्यही माथि फेरि आजभोलि आबेला उठ्दाखेरि त 10 बज्छ एकैछिनमै, फेरि खाना बनाउने बेला भइहाल्छ कि।
कति गर्मी, गर्मीले मरिन्छ। यति हेर्नु पसिना, यति चाहिँ टिपेँ हात चाहिँ हेर्नु न, यति टिपेँ मैले हात पुरै। मेरो त यति धेरै पसिना आउँछ है मलाई चाहिँ, पुरै स्याहाँ भयो त। अनि हेर्नु न पछाडि खजुर यति धेरै फलिरहेको छ है उहाँहरूको। उहाँहरूको त के भनौँ, मेरो पनि भनौँ न, म पनि यहीँ बसुन्जेल त यस घरकै मान्छे भयो नि त। यति धेरै घाम चर्किरहेछ, हेर्नु न, यति धेरै पसिना मलाई, खाली खाली पसिना कि यति धेरै पसिना आउने मलाई। बाहिरबाट यहाँभित्र, बाहिरबाट यहाँभित्र आइपुग्दाखेरि हेर्नु पसिनाले गाह्रो छ। अब यो आफूलाई पखाल्छु मैले। पसिना हेर्नु न, यति धेरै पसिना मलाई।
हामी चाहिँ 1 बजीतिर जान्छौँ कि जहिले पनि। अनि म चाहिँ हतार छिटो छिटो नुहाएर कामहरू सकाएर अनि गएको है उता। अनि गएको त दिदीबहिनीहरूले त खाना त रेडी बनाइसक्नु भएको रहेछ है। जे होस् शुक्रबार आउँदाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ कि, अनि सधैँ आफूले बनाउनु पर्छ नि त खाना त यहाँ त। अनि शुक्रबार चाहिँ हात फेरि खान पाउँछ, अरूले ठिक्क बनाएको खाना पाउँदाखेरि त क्या आनन्द लाग्छ कि साथीहरू। हात फेरि खाँदाखेरि त मिठो पनि हुन्छ नि त, साथै आफूले बनाएको खाँदाखेरि त कहिले कसो त दिक्क लाग्छ, बनाउनु पनि दिक्क लाग्छ, खाना पनि कति आफैले बनाएको मात्र खानु जस्तो हुन्छ नि त। अनि अफ्रिकाको दिदीले चाहिँ है कस्तो सफ्ट बनाउनुहुन्छ कि उहाँले चाहिँ भात चाहिँ है। अनि के हालेर बनाउनुहुन्छ तपाईँले भनेको तेल हाल्नु हुँदो रहेछ कि उहाँले चाहिँ। हाम्रो फेरि खिमु बहिनी त बोल्दै नबोल्ने, रिसाएको जस्तै गरेर बस्ने। अनि के भएको तिमीलाई भनेको है, अनि केही भएको छैन भन्ने, ऊ चाहिँ कम बोल्ने नि त। अर्को कान्छी बहिनी त एकदम धेरै बोल्छ ऊ चाहिँ, म जस्तै, तर खिमु बहिनी चाहिँ कम बोल्छ कि ऊ चाहिँ। सन्चो छैन हो कि घरमा कसैले के भयो भनेको केही भएको छैन अरे। अनि आबेला सुते रहेछ कि, अनि निन्द्रा नपुगेर त्यस्तो भएको रहेछ बिचरा। कान्छी बहिनी चाहिँ फेरि आँप खाऊ भनेको पुग्यो मेरो, हेर्नु न पेटै भऱ्यो यत्रो भयो भनेर कि उसले चाहिँ, मैले लगेको थिएँ आँप चाहिँ, तर अलिकति खाएर उसलाई चाहिँ पुग्यो अरे। फेरि गुलियो गुलियो पाकेको चाहिँ मैले अफ्रिकाको दिदीले छानेर दिएको कि उहाँले चाहिँ कस्तो अमिलो हो, मलाई त अमिलो मात्र पर्यो भन्नुहुन्छ, कस्तो गुलियो छ कसरी अमिलो पर्यो तपाईँले चाहिँ भनेको। मैले चाहिँ हामी चार दिदीबहिनी खाना खायौँ, आँप खायौँ, त्यसपछि भाँडाहरू माझ्यो है। भाँडाहरू माझेको त किचन यति गर्मी है आमाको किचनमा त। त्यसपछि सुतेको हामी सबैजना। अफ्रिकाको दिदी त अब प्रार्थना गर्नुहुन्छ नि त, सल्ली भन्नुहुन्छ है उहाँहरूको चाहिँ। अनि उहाँ चाहिँ जहिले उठ्नुहुन्छ कि 3-4 बज्दाखेरि चाहिँ बहिनी दुईजना त मस्ती निदाइरहेको। फेरि म पनि निदाएको थिएँ, तर मलाई चाहिँ मेरो सानो बाबुले बोलाउन आइरहेको रहेछ कि, म्याडमको सानो बाबुले उसले पसल लगिदियो अरे भनेर ढोका ढकढकाइन आइरहेको रहेछ कि मलाई पसल लगिदिनु न भनेर। अनि म चाहिँ बाबुले पसल लगिदिएँ। त्यसपछि भित्रको भाँडाहरू उठाएर ल्याएर धोएँ। अब बहिनीहरू सुतिरहेको मान्छेहरूलाई के मसँग साथी जाऊ न पसल भनेर किन उठाइरहनु भनेर अनि सुत्नै दिएँ। अफ्रिकाको दिदी त अब उहाँको त प्रार्थना थियो, त्यही भएर मैले उहाँलाई चाहिँ बोलाइनँ, म एक्लै अनि बाबुलाई पसल लगेर आएर भाँडाहरू माझ्न थालेको। 4 बजेपछि चाहिँ अनि आमाको लागि चाहिँ गावा बनाउनु पर्छ कि है। गावा यहाँतिर चाहिँ गावा चाहिँ पिउनु हुँदो रहेछ, गावा भन्दो रहेछ कफी जस्तै नि। तर मलाई पनि एकदम मन परेको है त्यो चाहिँ, एकदम टाउको दुखेको बेला हुन्छ नि त्यो पिउँदाखेरि चाहिँ पुरै फ्रेस हुँदो रहेछ कि। दुईजना सानी बहिनीहरू चाहिँ मस्ती सुतिरहेको है। अनि त्यसपछि दिदीको त प्रार्थना, उहाँ त कति चाहिँ जाँगर चलेको कि उहाँहरू त 3-4 चोटि गर्नुहुन्छ हौ, आफ्नो धर्मप्रति त्यति धेरै आस्था राख्नुहुन्छ। हामी पनि राख्छौँ, तर अल्छी लाग्ने कि बानी के भएको होला है। म चाहिँ गावा बनाएँ अनि भाँडा माझेर गएको त साथी पनि आइसक्नु भएछ कि, सिजा साथी। अनि दिदीले फेरि जहिले बेबी बेबी भन्नुहुन्छ सानी बहिनीलाई, सानी बहिनी जिस्काएको जिस्काइ है दिदीलाई माया गर्नुहुन्छ जे होस् दिदीले सबैजनालाई, हामी पनि गर्छौँ दिदीलाई। आजभोलि चाहिँ फेरि आँपको सिजन भएको भएर साथीले पनि ल्याउनु भएको रहेछ, तर उहाँहरूको चाहिँ घरमा चाहिँ थिएन, बाहिरबाट ल्याउनु भएको अरे। कान्छी बहिनीले चाहिँ फेरि म्याडमले यो तताउनु भनेर भन्नुभयो। अनि हामी दुईजना चाहिँ किचन गएर कान्छीले चाहिँ यो गेटागुटी तताए, फेरि भित्रतिर बस्न गए हामी चाहिँ। एकदम गर्मी के किचनमा त बस्नै सकिन्न साथीहरू, यति गर्मी छ, पङ्खा एउटा छैन नि त, त्यही भएर पनि गाह्रो छ। यो कोठा चाहिँ फेरि हामीहरू बस्ने हो कि यता कुनापट्टि है, भित्र चाहिँ हल रुमहरू यताउति कोठाहरू छ, त्यहाँ चाहिँ उहाँहरू बस्नुहुन्छ। अनि कान्छीले फेरि हेर्नु न उहाँ साथीले चाहिँ कम्मर दुखेको रे, अनि के भन्छ मसाज गर्ने रे भनेर सानी बहिनीले कति चञ्चली सानी बहिनी त आमामा जोस देख्दाखेरि त यति धेरै उसलाई कहिले अल्छी लाग्दैन, कहिले रिस उठ्दैन है, कति माया लाग्छ हो, कति प्यारी।
सिजा साथी चाहिँ फेरि बिचरा सुखै पाउनुहुन्न कि उहाँले चाहिँ जहिले पकौडा जहिले पकौडा, हप्तै पछि पकौडा त बनाउनै पर्छ। हेर्नु न उहाँले तेल कति धेरै, यति मासुको लागि तेल त्यत्रो राख्नुभएको कि साथीले चाहिँ यत्रो तेल नहाल्नु न भनेर भन्न मन चाहिँ लागिरहेको थियो, तर मलाई चाहिँ फेरि भन्न मन लाग्दैन कि। अनि अफ्रिकाको दिदीले बङ्गलादेशको दिदीले त कति गर्नुहुन्छ कि उहाँहरूले त यसरी होइन त्यसरी त्यस्तो भन्नुहुन्छ। म चाहिँ चुप लागेर बसिदिन्छु बरु एक दिन बरु कि पिरै भए पिरै खाइदिने, चिल्लै भए चिल्लै खाइदिने है, अरूले जस्तो बनाए त्यस्तै। मलाई चाहिँ त्यो भएन यो भएन यस्तो गरेर चाहिँ भन्न मन लाग्दैन। मलाई चाहिँ फेरि यो 2 हप्ता चाहिँ दसैँ लागेको छ कि क्या हो नि साथीहरू, दाँतको गिजा दुखेर है आमामा पुरै यो गालाभरि के भेटेको कि पुरै एक राउन्ड भेटेको छ कि के भएर त्यस्तो भएको होला नि। दिउँसोको खाना खाँदाखेरि चाहिँ अलिअलि दुखिरहेको थियो, तर त्यति वास्ता गरेको थिएन, त्यति साह्रो दुखेको थिएन नि त। जब जब बेलुका हुँदै गयो अनि म त यति धेरै दुखेको, अनि साथीले चाहिँ उहाँको मालिकको पनि दुखेको अरे, अनि यस्तो भएर बसिरहनु भएको थियो, उहाँ पनि यत्रो सुनिएको भन्नुभएको कि साथीले चाहिँ। मलाई पनि एकदम दुखेको कि है, खाना खानै नमिलेको। अनि हामीहरू चाहिँ फेरि बेलुकाको खाना खायौँ। अस्ति चाहिँ हामीले चाहिँ कुखुराको मासु बनाएर सेतो भात, हाम्रो जस्तै सादो भातमा साथीले बनाउनु भएको। हामी चार दिदीबहिनीले चाहिँ फेरि भातै मनपर्ने कि है, अफ्रिकाको दिदीले चाहिँ रोटी मनपर्ने अरे, अनि बङ्गलादेशको दिदीलाई पनि प्रायः रोटी नै मनपर्छ उहाँलाई। म त फेरि दाँतको गिजा दुखेर आमामा गाह्रो है, मलाई चाहिँ खाना खानै चपाउन मिलेको थिएन कि। हामीलाई चाहिँ फेरि भात भए त रोटी सोटी चाहिँदैन साथीहरू, भात नै काफी छ। तर बङ्गलादेशको दिदीले चाहिँ खानु भएन कि खाऊ कि खाऊ भनेको सन्चो थिएन उहाँलाई चाहिँ खुट्टाको समस्याले गर्दाखेरि है। खाना खाएर अनि भाँडासाँडा माझेर फोहोर फाल्न हिँडेको हामी चाहिँ। अनि बाबु दुइटाले चाहिँ मलाई के छ तपाईँको इन्स्टाग्राममा नाम, म फलो गर्छु नि तपाईँको भ्लग रे कि फेरि। अनि मैले भनेको ल म फलो गर्छु ल, अरे टिकटक फलो गर्नु ल, इन्स्टाग्राममा त छैन मेरो त भिडियो भनेको। अनि हुन्छ भन्दै थियो कि। हामी चारजना चाहिँ बोरा सोरा बोकेर हिँडेको। अनि बहिनी चाहिँ हेर्नु न कति क्युट, यो प्यारी माया चाहिँ आफै के के गर्दै खिच्दै आइरहेको रहेछ। हामी तिनजना चाहिँ अगाडि अगाडि हिँडेको नि त। अनि कान्छी बहिनी चाहिँ नक्कल पार्दै नक्कल झक्कल पार्दै भिडियो खिच्दै आइरहेको रहेछ ऊ चाहिँ। मिल्ने साथी भयो भने चाहिँ अब कतिखेर एक हप्ता बित्ला र भेट होला भन्ने हुन्छ नि त, नमिल्ने साथी हुँदाखेरि चाहिँ गाह्रो है।
ဖန်ကွက်လေးမအရှုံးသမားလေးမတောင်းနေ
उहाँहरू तिनजना चाहिँ फेरि आफ्नै भाषाको गीत गाउँदै, मलाई चाहिँ फेरि मैले केही बुझेको छैन। उहाँहरू त्यत्रो बोल्नुहुन्छ तर मैले एउटा बुझेको छैन हो, अलिअलि मात्र बुझेको छु शब्दहरू एउटा दुइटा चाहिँ है। अनि कान्छी बहिनी चाहिँ मिस म्याम मारे भनेर यस्तो गरेको के। हामीहरू बसिरहेको थिएँ। अनि अफ्रिकाको दिदीको के भन्छ बाबुले चाहिँ अफ्रिकाको दिदीले नदेखेको कि सुतिरहेको पनि, अनि कहाँ खोइ कहाँ कहाँ फातमा खोइ फातमा खोइ भनेर आउनुभएको। अनि बहिनीहरू त यति हाँसेको है, त्यो सोफा र दिदीको कलर एउटै परेछ र नदेखेको भनेर हामी चाहिँ यति धेरै हाँसेको कि है, बाबुले त्यही भएको मान्छेले पनि नदेखेको नि त। दिदी चाहिँ जानलाई रेडी हुनुभयो, दुईजना दिदीबहिनी चाहिँ फेरि अँगालो हालेर मस्ती सुतेको, कान्छी र म चाहिँ फेरि टिकटक बनाऊँ भनेर है। हामी दुईजना चाहिँ फेरि मोबाइलमा व्यस्त, दिदीले चाहिँ ल म जान लाग्यो भनेर हात मिलाउन आइरहेको, तर हामीले नदेखेको हेर्नु न कस्तो हान्नुभएको क्या। अनि दुईजना साथी र बहिनीलाई बनाऊँ भनेको अल्छी लागिरहेछ, अनि बहिनी र म मात्र बनाएँ। फेरि बाहिरतिर काम गर्दाखेरि पसिनाले पुरै भिजेको कि हामी दुईजना चाहिँ बाहिर बढारेको नि त, दिदी र हामी तिनजना चाहिँ अर्को उहाँ तिनजनाले चाहिँ खाना बनाउनु भएको, त्यही भएर हामी चाहिँ कपडा फेरेको कि पसिनाले पुरै भित्र आउँदाखेरि त जाडो हुने नि त। नाचेको धुनमा फेरि कान्छीले साथीले खुट्टाले लागेछ सुतिरहेको साथीले। उहाँहरू चाहिँ मान्नै हुन्न कि हामीहरू भिडियो बनाउनु भन्दाखेरि, कहिलेकाहीँ चाहिँ मान्नुहुन्छ तर प्रायः जसो चाहिँ मान्नुहुन्न कि ए अल्छी लागिरहेछ थकाइ लागिरहेछ भन्नुहुन्छ। हामी दुईजना चाहिँ भिडियोमा हेर्दै नाचेको है, भिडियो बनाउँ टिकटक बनाउँ भनेर। अनि बङ्गलादेशको दिदी चाहिँ क्या खुसी भएर हाँसेर हेर्नुहुन्छ कि उहाँको चाहिँ खुट्टाको समस्या छ नि त, बिचरा कति दुख्छ है, तर काम पनि गर्नुपर्छ। अनि बिचरा सुतेर हेर्नुहुन्छ नि राम्रो छ राम्रो छ भन्नुहुन्छ है, अनि कस्तो खुसी लाग्छ कि कोही सुत्ने कोही नाच्ने हामी चाहिँ है।